ठिक छ।
भ्लगर।
ओ केटाहरूलाई अलिक बेसी भयो।
यहाँ यो अस्तिको जसरी फेरि यो चाहिँ काटेर हाल ल।
ल।
आज हाम्रो नयाँ भाइले हान्छ ल।
ल हो, हाने हाने ल हाने ल।
तपाईँ देखाउनु त।
यस्तो छ यार, यस्तो छ। ए, एक्टिभ मान्छे यस्तो हुन्छ।
जिग्मे बड्डालाई च्यालेन्ज 5 हान्यो भने म 10 हानिदिन्छु ल।
ल ल ल ल ल ल, च्यालेन्ज भयो ल। ल 5 रे जिग्मे 5 हजार छ।
ल 6 हान्यो भने 12 हानिदिन्छु।
ल ल ल ल ल ल, मैले 10 हान्यो भने कति हान्छु?
20 हानिदिन्छु ल।
केटा मेरो भ्लगर।
लौरे तिमीलाई देखाइदिउँ। ओ
आएको छ।
자, 얘들아, 짠. 나 소주다, 이거. 아.
आजको राजा यही हो।
हेलो नमस्ते, welcome back to my another vlog guys. है आज चाहिँ दिउँसो दिउँसै भ्लग गर्नु सुरु गर्दै गयो। आज चाहिँ कलेज छ, भर्खर भर्खर उठेको थिएँ पनि अनुहार चाहिँ अलिकति फ्रेस छैन होला, त्यही पनि उठ्दैको गाइजहरू। अझै चाहिँ हल्का सानोतिनो कुराहरू गरिदिउँ भनेर आइदिएको होइन भ्लगमा पनि है। सो गाइजहरू, आज मेरो मेन इन्टेन्सन भनेको भ्लगमा आउनुको लागि चाहिँ के छ भनेदेखि होइन, त्यही अब सानोतिनो कुराहरू, अब आफूलाई सोधेको कुराहरू त्यही हल्का रिप्लाई गरिदिउँ भनेर होइन गाइजहरू। त्यही हो गाइजहरू, मलाई चाहिँ मेसेजहरू आइरहेको कुरा चाहिँ के छ भनेदेखि अहिले चाहिँ के क्वेसन आइरहेको छ भनेदेखि होइन गाइजहरू, कोरिया चाहिँ राम्रो छ कि छैन भन्ने कुराहरू चाहिँ बेसी आइरहेको छ। सो म चाहिँ अब कोरियामै छु होइन, 4.5 वर्ष भइसक्यो होइन। अब पहिला पहिला चाहिँ त्यस्तो ठिक लाग्दैन थियो क्या, मेरो चाहिँ अब रिजेक्ट भएर नै आएको थियो नि त, मेरो नि अस्ट्रेलिया त रिजेक्टै भएको थियो। त्यही पनि अरू कन्ट्रीहरू पनि अझै कति थियो क्या अप्सनमा जानु मिल्ने टाइपको, तर अहिले चाहिँ सबै अप्सनहरू चाहिँ लगभग क्लोज पनि हुँदै हुँदै गएको जस्तो टाइपको छ होइन। सो त्यही हो, अहिले अब अस्ट्रेलिया ओभरै टाइट छ अहिले। अब युकेको हालत तपाईँहरूले देखिराख्नु भएको छ, एन्ड अमेरिका भिजै लागेको छैन है, अलिक लाग्नु त लाग्छ तर अलिकति इलाइट क्लासहरूको लागि टाइपको छ नि त अलिकति। अब क्यानाडामा बिजोग छ अहिले, त्यस्तै बिजोग छ गाइजहरू। सो भिजा रेटको लागि भिजा रेट मात्रै हेर्ने भए चाहिँ अस्ट्रेलिया कोरिया अलिक राम्रै छ है। अरू कन्ट्रीहरू त म नि पुगेको छैन कस्तो छ है, त्यहाँको पढाइ कस्तो छ होइन, तर बुझ्दामा राम्रै छ भन्ने सुन्छ है अरू कन्ट्रीमा। यहाँको कोरियाको पढाइ चाहिँ त्यस्तो दामी जस्तो चाहिँ लाग्दैन मलाई, ठिकै ठिकै जस्तो लाग्छ है। सो गाइजहरू त्यही हो, अब भिजा रेट मात्रै हेर्ने भए चाहिँ कोरिया अहिले अप्सन राम्रो छ, किनकि कोरियामा चाहिँ अहिले भिजा सबैको लागिरहेको छ, धेरै जसोको प्रायःको लगभग 90%कै लागिरहेको छ। तपाईँको क्राइटेरिया मिट गरेको छ भनेदेखि धेरै लगभग धेरैको लागेको छ। सो गाइजहरू त्यो भिजा रेट मात्रै हेर्ने भए चाहिँ राम्रै छ है। तपाईँहरूलाई विदेशै जानु आउनै मन छ भनेदेखि चाहिँ कोरिया अहिले चाहिँ बेस्ट अप्सनै छ जस्तो लाग्छ है, किनकि त्यो भिजा रेटहरू हेरेर। सो त्यही हो गाइजहरू, म चाहिँ अहिले कलेजमा छु, त्यसले अलिकति मलाई हतारमा पनि छ, मैले सो त्यति राम्ररी एक्सप्लेन गरिनँ यो कुरा, म एकछिन पछि फेरि कुरा गर्छु है त गाइजहरू। ल म पहिला मेरो आज क्लास एटेन्ड गर्नुपर्ने छ, त्यो यो कुरा फेरि एकछिनमा गरौँ। सोच्दा यो चाहिँ कलेज एरिया पनि रमाइलो भएको छ अहिले चाहिँ हरियाली लागेर। गाइजहरू म चाहिँ क्लास सकाइदिएँ है, क्लास सकाइवरी अब बड भोक लाग्यो, अब चाहिँ क्यान्टिनतिर गइदिनु पऱ्यो एकछिन। क्यान्टिनमा गएर एकछिन खाजासाजा खाइवरी हल्का रेस्ट गरिवरी फेरि अर्को क्लास छ फेरि मेरो। मेरो चाहिँ एक्चुली यो सेमिस्टर चाहिँ ओभरै सजिलो छ नि त, दुईवटा मात्र सब्जेक्ट, दुईवटा होइन तिनवटा सब्जेक्ट मात्र हो, त्यो चाहिँ फेरि एउटा अनलाइन पनि पर्थ्यो, त्यही भएर यो सेमिस्टर चाहिँ ओभर सजिलो भइरहेको छ मलाई गाइजहरू होइन। त्यही भएर ओभर चिल भइरहेको छ, त्यस्तो गाह्रो छैन यो सेमिस्टर चाहिँ, त्यो ओभर दामी रमाइलो भइरहेको छ। अब म चाहिँ खाजा खान जान्छु, हाम्रो क्यान्टिन देखाउँछु आज गाइजहरूलाई। सो गाइजहरू म चाहिँ क्यान्टिन भएको फ्लोर आएँ, 6th floor आएँ। यहाँबाट दामी देख्छ सिजन चाहिँ। गाइजहरू आजको हाम्रो खाजा चाहिँ के छ, के हुनसक्छ भने चाहिँ यहीँ बाहिर पनि हेर्न सकिन्छ, यहाँ हुन्छ। तर खानेकुरा मिठो छैन भने चाहिँ म जाँदिनँ। ल मासु आइटम रहेछ, उयो मासु आइटम रहेछ, त्यही भएर म गइदिन्छु। लाइन I think यहाँ त्यसरी चाहिँ हाम्रो क्यान्टिन चाहिँ यहाँ अगाडि छ, बुफे टाइपको क्यान्टिन रहेछ है गाइजहरू। गाइजहरू यो चाहिँ मेरो खाना भयो, मेरो त्यसको झोल सिविडको है गाइजहरू, यस्तै छ। ल गाइजहरू मैले चाहिँ अलिकति ठुलो पोर्सन चाहिँ मिटको पोर्सन अलिकति धेरै लाग्छ। यो चाहिँ टेस्ट हान्नु फर्स्ट टाइम खाइरहेको छु होइन, मैले त अरू त्यस्तो केही नै रहेछ, बुफे टाइपकोमा थियो, बुफे टाइपकोमा खानेकुरा केही हुँदैन रहेछ। अन्त मासु चाहिँ टेस्ट हानिदिउँ अरूभन्दा पनि कस्तो छ है। Not bad, ठिकै रहेछ, सोया ससमा डुबाएको रहेछ, खाने लायकको अलिकति यही होला। अझ आलु छ, अनि यो लाफिङ टाइपको हुन्छ, ठिकै होला। यो चाहिँ किम्चीसँग मिसाएर।
अम्लेट बनाएर 600को खाना है गाइजहरू, यो हाम्रो क्यान्टिनमा सस्तो यति हो। ल गाइजहरू, खाना खाइयो ओभर दामी पाराले। के हो, क्यान्टिनमा त ओभरै भिड हुन्छ आजभोलि। ओए, मेरो लिफ्ट आएर नि गयो क्या। ग्याप अझै बाँकी छ। आज क्लास अलिकति चाँडो छोडिदिएको थियो। I still have है 1 hour 30 minute जति नै छ, अझै एक डेढ घन्टै बाँकी छ। सो त्यतिन्जेलको टाइममा चाहिँ म हल्का रेस्ट गर्छु। रेस्ट गर्छु भन्नाले नि अब रुम त अलिक उता जानु झ्याउ लाग्छ। यहीँ कलेजको हाम्रो त्यहाँ जिम गर्ने ठाउँ छ, जिम गर्ने ठाउँमा गएर हल्का फ्रेस हुनु पऱ्यो होइन। कलाएर हल्का बात हान्यो भने बाहिर निस्किदिने। अनि क्लास छ, क्लास छ आज बेलुका फेरि काममा जानुपर्छ। बेलुका त आजभोलि काम त अलिक सजिलो भएको छ। हाम्रो काम चाहिँ 10 बजे बेलुकादेखि सुरु हुने भएको छ, त्यही भएर अलिक सजिलो छ। टल्ल टाइमै टाइम छ गाइजहरू। सबै कुराले कोरिया बस्दै गएपछि सबै कुरा राम्रो, काम चाहिँ राम्रो भएको छैन, तर अलिकति कता कताबाट चाहिँ अब लक्किली सबै कुरा चाहिँ अलिक मिल्दै मिल्दै गएको जस्तो भइरहेछ। सो काममा पनि बेलुका पनि काम ढिलो सुरु हुने भयो, यसपालि क्लास पनि थोरै, सबै कुरा मिलेको छ। सो अहिले चाहिँ बडै रमाइलो भइरहेको छ, सजिलो भइरहेको छ मेरो क्लासहरू चाहिँ। हरियाली यस्तो दामी, तर यस्तो भयो भने पो दामी हुन्छ त है गाइजहरू। हेर्नु न क्या दामी फुलहरू फुलेर हाम्रो कलेजमा चाहिँ बडो दामी भइरहेको छ, शीतल शीतल यो एरियामा चाहिँ हावा पनि दामी लागिदिरहेको छ। हेर्नु ट्याक्क लगाएर हाम्रो त कलेजमा नि जोडी जोडी हिँड्छ नि त अहिले त। ल गाइजहरू, मेरो रेस्टिङ टाइम चाहिँ सक्यो। अब मेरो क्लास त आमामा यति दामी फुलहरू देखिरहेको त यिनीहरू चाहिँ आफै फुल्या हो कि हो के रोप्या हो यिनीहरूले। यिनीहरू त जाडो महिनामा त काक्रा कुक्रुक जान्छ, त्यहाँ त केही छैन त, पुरै हरियाली भइसकेछ त। दामी देख्छ कलर रङ्गी बिरङ्गी। सो गाइजहरू, मेरो रेस्ट टाइम सक्यो, अब मेरो क्लास छ। यस्तो बोरिङ क्लास छ यार, अकाउन्टिङ के अकाउन्टिङ, म्यानेजमेन्ट अकाउन्टिङ छ, केही बुझेको छैन कसरी पास गर्नु त्यसको। लास्ट लास्ट क्लास गाइजहरू, त्यसपछि रुम जान्छु, फेरि सुत्दिन्छु। क्लास अलिक टाढा आइपुगेको छु गाइजहरू, यहाँ डस्टबिनमाथि बस्नु परिरहेछ। बाहिर चाहिँ दिन्छ हावा चलिरहेछ गाइजहरू बाहिर है। क्लास छोडाएर हिँड्छ प्रोफेसरले। अब यो क्लास छोडिसकेपछि मेरो पालो हो नि त यो क्लासमा छिर्नु पनि हो, अन्त अगाडि क्लासै सकेर हिँड्छ। सुनसान छ त गाइज, क्लासको बिचमा गएर गर्मी छ। यो झ्याल खोल्नु पाए त कति शीतल हुन्थ्यो होला, खोलिदिनु पर्ला स्याहार। कसरी खोल्ने हो? ए ढकेल्नै परेछ। हावा त सर आयो बरु सर। धेरै यहाँ मान्छे लडेर मऱ्यो भने फेरि मलाई दुख्नु। It is already 9 है गाइजहरू, 9 रात भइसक्यो। म त कलेज सलेजबाट आएँ तर सुत्यो खानासाना खायो हिँडिरहेको छैन गाइजहरू। 9 बजिसक्यो, अब 10 बजीदेखि मेरो काम हो नि त। सो यहाँबाट मलाई धेरै टाइम लाग्दैन, 15-20 मिनट जति लाग्छ। त्यहाँ गएर अफिसमा गएर हल्का रेस्ट गर्ने, कफी सफी खाने, अनि काम स्टार्ट हान्नुपर्ने छ गाइजहरू। त्यही हो, यस्तै छ गाइजहरू, जिन्दगी चाहिँ स्मुथ चलिरहेको छ अहिले कोरियामा है मेरो चाहिँ। सो त्यही हो गाइजहरू, कोरिया ठिकै छ, त्यस्तो म्यासिभ सेभिङ गर्नु सक्दैन त्यो अरू अरू देशमा चाहिँ अस्ट्रेलिया गर्छ टन्नै सेभिङ गर्छ भन्छ, तर त्यस्तो धेरै धेरै अमाउन्टमा सेभिङ चाहिँ गर्नु सकिँदैन होइन गाइजहरू, तर ठिक्क अमाउन्टमा चाहिँ सकिन्छ है। त्यही हो, 3-4 वर्षमा डिग्री सर्टिफिकेट प्लस अब त्यही हो 30-40 लाख होला है, त्यति होला। मैले चाहिँ त्यति पनि गरिनँ, त्यो पनि गर्ने चाहिँ गर्दो रहेछ त्यतिसम्म चाहिँ, त्योभन्दा धेरै पनि गराएर देख्छु म होइन, म चाहिँ त्यतिसम्म गर्न सकिनँ। सो गाइजहरू त्यही हो, यस्तै छ कोरिया, यस्तै छ है गाइजहरू। म आएँ कोरिया कस्तो कस्तो भन्ने सोध्नु हुनेहरूको लागि मात्र हो यो सर्ट है, तर सर्ट इन्फर्मेसन त्यो गाइजहरू। अरू मेरो त लाइफ यस्तै चलिरहेको छ गाइजहरू, सबै दामी नै चलिरहेको छ। अब काम जाने हो, काममा गएर डेन्जर काम हानिदिने हो। भोलि बिहान काम छ, जाउँ कि नजाउँ भइरहेको छ, अलिकति कन्फ्युज भइरहेको छ भोलि बिहानको काम चाहिँ अलिकति गाह्रो गाह्रो भन्नाले जहाँ अल्छी अल्छी गरिरहेको छु मैले। सो भयो भने जान्छु म, भएन भने चाहिँ म जाँदिनँ है त गाइजहरू। ल फाइनली काममा आइपुग्यो। यो चाहिँ अलि थोत्रे खालको जिवागन मस्काटी। सो गाइजहरू त्यही हो, धनी मुनि बस्ने ठाउँमा आइपुग्यो, अरू चाहिँ माथि बस्छ, हामी चाहिँ जमिनभित्र गाइजहरू। काम पनि जमिन पोर्च अनि गाइजहरू गाडीहरू त दामी दामी छ। यो दोङ चाहिँ अलिकति गरिब गरिबी छ, उता बिच बिचको दोङ यस्तो धनी धनी मान्छे बस्छ गाइजहरू। ल्याम्बो स्याम्बोहरू त लास्टै धेरै छ, एस्टन मार्टिनदेखि लिएर फरारी सबै, ल्याम्बोर्गिनीदेखि लिएर बुकाटीसम्म छ। बुकाटी चाहिँ एउटा दुइटा मात्र होला यो दोङमा हाम्रो यो टोटल त्यसमा त्यस्तो दामी छ। यो मर्सिडिजहरू त अलिकति चान्स हुने गाडीहरू यो यहाँ चाहिँ सबले प्रायः त मर्सिडिजहरू चढिरहन्छ।
यो ठाउँ चाहिँ यो हामी काम गर्ने ठाउँ चाहिँ ओभर धनी धनी बस्ने मान्छेहरू क्या। ल हेर्नु न पत्ता मर्सिडिज त जहाँ पायो त्यो हुन्छ कि, मर्सिडिजको यो दोङमा भ्यालु नै छैन। सो गाइजहरू फाइनली काम आइपुग्यो, अब एकैचोटि भोलि कन्टिन्यू गरौँ है गाइजहरू। अब अहिले चाहिँ यति गरौँ। ल है त गाइजहरू, बिहानी बिहानीको काम चाहिँ सकाइयो। अब चाहिँ हामी बिहानीको अर्को काम चाहिँ नजाने निर्णय गरियो होइन गाइजहरू। सो आज चाहिँ हाम्रो कम्पनीको डिनर खाना खाने लग्ने छ, सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। So AK Mister Jangu in my vlog है, new DJ Binod, one of the famous मेरो भ्लगमा फेमस भएको केटाहरू हो उनीहरू चाहिँ होइन, कप कपमा हालेर खाम्न भन्ने फेमस अलिकति नाम चलेकोहरू मेरो भ्लगको।
भाइ आउँछ।
खोइ त अर्को को आयो त? ल भाइ आयो, भाइ त हिरो भयो अहिले। अब हाम्रो यो चाहिँ हाम्रो भोटेको त्यो यतो अँ भाइलाई अघि राख्नुपर्छ।
मेरो कप कपमा खाउँ न।
तिमीलाई बोलाइरहेछ,
कसलाई थाहा छ?
तिमीलाई बोलाएको हो अगाडि। ल गाइजहरू, अब चाहिँ हामी यहाँ नोन्यान स्टेसन आइसक्यो, नोन्यान स्टेसन हो। सो वान अफ my भाइ चाहिँ ओभर गीत भइसक्यो हेर धेरै।
One of the most viewed क्या यो चाहिँ।
भाइ चाहिँ अहिले भ्लगमा आउनु खोज्दैन, अनि त्यसपछि लजाउँछ अनि एकछिन भिडियो हेर्दा लजाउँछ भाइ एकछिनमा।
हजुर तपाईँको भ्लग
अनि म चाहिँ खोइ भन्नु लास्टमा अनि।
कहाँ त्यस्तो भन्दैछ?
सो गाइजहरू हामी चाहिँ यहाँ सधैँ आउने ठाउँमा हो। अब हामी यहाँ आएर दामी पाराले खसीको मासु खाइदिउँ। खसी त होइन भेडाको मासु हुन्छ, अब त्यस्तो चाहिँ अब डेन्जर खाइदिने।
के अरे महिनाको दुई खेप नेबु आएको त्यो नेबुलाई मैले के भनेर पठाइरहेको छु कि विनोद दाई भन्ने सम्झिनु जाँदा ल
सो गाइजहरू हाम्रो चाहिँ यहाँ पाक्दैछ होइन, अब दामी हामी चाहिँ कुरिरहेको छौँ। भोटेहरू आइपुगेको छैन, अनि हाम्रो अर्को चारजना टोली पनि आइपुगेको छैन। केटाहरू चाहिँ यहाँ छ वेटिङमा है, अगाडि आएर गीत गीत चाहिँ उसले चाहिँ नखाउ नखाउ भन्दा भन्दा नि खाएको खाएको चाहिँ एकछिनमा गाली खान्छ अनि किचकिचै गर्छ। अन्त गाली खाँदा नि हुन्छ त्यत्रो ज्यानमा हल्का घट्छ कि। गाइजहरू हामी चाहिँ कुर्दा कुर्दा वाक्कै लाग्यो होइन, त्यही भएर अब हामी चाहिँ खाइदिनु थाल्यो है गाइजहरू। यो चाहिँ ट्याक्क लाएर यो चाहिँ हाम्रो ल्याम्प है, अनि यो हाम्रो अचार चाहिँ हामी कुर्नु नसकेर है गाइजहरू, कुर्दा कुर्दा वाक्क दिक्क लाएर अब चाहिँ हामी खाइदिनु आँटेको छ।
डाइनोसर्सको मासु भएको रे।
बिहा बिहा गर्ने डाइनोसर त्यस्तै उब्बर त्यस्तै उब्बर त्यस्तै उब्बरै दामी छ गाइजहरू।
वाइटमा खाइँदै वानमा। 자, 바빠 화이팅이야 얘들아.
ए जिमे त्यो तले राख न त्यो जिमे।
고생했어요. 아, 너는 콜라 있잖아, 콜라. 자, cheers 고생했다.
Cheers!
많이 먹어.
कुखुराको मासु गाइजहरू, कुखुराको मासु
맛있다.
पकेट है गाइजहरू, पकेट।
여기 지금 양꼬치 없잖아. 왜냐면 여기 지금 없으니까.
यही मगाउ न, यसले गएको छ, यही मगाउ न, यही मगाउ।
자, 게임 할까? 자, 이거 소주야, 소주. 얘들아, 이거 소주야.
यो चाहिँ हामीले श्रिम्प आयो,
게임한다.
श्रिम्प आएको छ।
야, 얘들아, 자, 나 소주다, 이거. 아.
आजको राजा
야, 먹어봐. 야, 일단 먹어봐.
It is made of flour.
얘 진짜 맛있어. 진짜 맛있어.
What floor.
예, 소스 찍어서 먹어봐.
Just
해봐, 해봐봐.
it's a team momo.
시장이 맛있어, 이럴걸?
खोलेर टिम मोमो खाने।
이거 먹어, 소주.
यसो टिम मोमो आयो, टिम मोमो टिम मोमो टिम मोमो गाइजहरू, टिम मोमो
아, 근데 이건 여기다 찍어 먹더라, 소스를.
टिम मोमो।
매운 소스를.
ल त गाइज, र हामी चाहिँ निस्किसक्यौँ है। अलिकति बेसी भयो होइन, अलि त्यसमा त सबै ठिक छ।
यता आऊ भ्लगर।
ओ केटाहरूलाई अलिक बेसी भयो।
यहाँ मुजी हो अस्तिको जसरी फेरि यो चाहिँ काटेर हाल ल।
ल
त्यहाँ आज हाम्रो नयाँ भाइले हान्छ ल।
ल हो, हाने हाने, ल हाने ल।
तपाईँ देखाउनु।
यस्तो छ यार, यस्तो छ। ए, एक्टिभ मान्छे यस्तो हुन्छ।
ल जिग्मे बड्डालाई च्यालेन्ज 5 हान्यो भने म 10 हानिदिन्छु ल।
ल ल ल ल ल ल, च्यालेन्ज भयो। ल ल, 5 रे जिग्मे, 5 हजार छ।
ल 6 हान्यो भने 12 हानिदिन्छु।
ल ल ल ल ल ल ल, मैले 10 हान्यो भने कति हान्छु?
20 हानिदिन्छु ल।
केटा हो, मेरो ब्लगर।
22जना।
10 पहिला फेयर हान्नु पर्यो म फेयर ल।
कहाँ छ?
क्यामेराम्यान लिएर आउँछ होला न।
ल गर केटा हो।
ल।
गने गने।
ल, म गर्छु।
भाइ गर ल।
बिना अगाडि आऊ।
गर्नु न।
ल गने।
1, 2, 3, 4, 5, 6, 7, 8,
पख। 1 2।
भएन त खुट्टा।
9, 10।
पख एकछिन होल्ड गर।
One more दाइ, one more, one more.
Hold गर, मैले अब हान।
के?
कति भयो? 8 भयो होइन?
ए, 8, 11, 12 भइसक्यो।
11 भयो।
8 भएर लास्ट त 13 13 13 14 हानिन्छ क्या।
भाइ कति भयो?
ल 16 हान ल।
ल 16 ल। क्यामेरा उता फर्काऊ। क्यामेरा बन्द गरेँ होइन।
लु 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 लु, बन्द भयो।
ल, क्यामेरा बन्द।
क्यामेरा बन्द भएपछि म हानिदिन्छु होइन।
त्यो बाहिर हान्दा रेडी भइसक्यो त्यहाँ हेर न।
ल ल ल भाइ, लु भाइ, ल भाइ, ल।
म सक्दिनँ क्या दाइ।
यत्रो ठुल्ठुलो हात हान न, सुइकी सुई भाइलाई यति हानिदिएर। ल पुसअपै ठिक छ,
त्यो त अति हुन्छ यार, सबले हेर्छ हौ भोलि।
केही हुँदैन हौ।
नाइ नाइ यार, यो
15 लु, 15 पुसअप हाने मैले माने लु,
नाइ यार, म हापे बेस लौरे तिमीलाई देखाइदिउँ।
15 भन्दा पनि।
ओ
ल गाइसहरू, केटाहरूले निकाल्ने रे, के निकाल्ने रे, के निकाल्ने केटा, केटाहरू कन्डोम निकाल्ने रे गाइसहरू।
दाइ नगर्नु न, दाइ नगर्नु।
ल ल ल, मिसनको गर्लफ्रेन्डलाई
ल गुडिया निकाल लु। यहाँ गर्लफ्रेन्ड भएको उसको त हो। ल तिमी मात्र हो क्या गर्लफ्रेन्ड उसलाई? ल ओ ल, भाइले निकाल्नु सक्दैन यार त्यो विनोदले नि।
छोड छोड, तिमीले सक्दैन के।
आउँछ के?
एक
ल तान लु। हो त्यही उ यता तान, त्यो उ त्यो ठुलो गुडियो क्या, हो त्यो, हो त्यो उता।
पख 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 पख, न उता लैजा, पख पख, यता ल्याऊ।
अझै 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 गाडी अझै हो सायद अझै अझै तल अलिकति यता अझै
एक दा यो निकाल्यो भने तिमीलाई मुजी
साइड तान न, टाइमिङ सकिन आँट्यो क्या, 5 सेकेन्ड भएपछि अलि हो भयो। अब चाहिँ झर्छ झर्छ ल, होइन आफै झर्छ।
झार त्यहाँ उठाउ।
आ ओ थुक्का निस्केन नि, सेट निस्केन।
त्यो त हुँदैन नि त नि। छ
केटा रिच छ नि त।
छैन छैन।
ल छैन।
लौ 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 लौ, ओ छननको 10 रुपियाँ ल, 7,000 रुपियाँ
ल 100 रुपियाँ हो, 100 रुपियाँ, यो 10 रुपियाँ।
छनन 10 कति हुन्छ हौ?
सो गाइजहरू, आजलाई त यस्तो रमाइलो गऱ्यो केटाहरूसँग, बहुत दामी भयो है। आजलाई यति गरौँ होला। See you in the next vlog. ल केटा हो, बाई बाई गरिदियो त।
ओ गाइस बाई।
बाई बाई गाइजहरू, ल बाई बाई। ल गाइजहरू, see you in the next vlog, take care.